भ्रष्टाचार गरेको छ, अनुचित काममा लागेको छ भनेपछि त्यो जोसुकै किन नहोस् त्यसले लिनु पाउँदैन। म दोषी छैन, म अपराधी होइन, म भ्रष्टाचारी होइन र म भ्रष्टाचार नगर्ने गर्न पनि नदिने मान्यताको मान्छे हो।
अब हामीले यहाँ पत्रकार भेटघाट सकेर अब 5 मिनटमा हिँड्छु।
र मेरो पालामा कुनै नयाँ मोही बनाउनका लागि मोही दिनका लागि निर्णय भएको पनि छैन।
भनेपछि अहिले जुन अख्तियारले जुन लिएर गयो मुद्दा त्यो चाहिँ गलत छ भन्नुभयो। त्यसो भए तपाईँकै क्याबिनेटको मान्छे पर्ने, सचिव पर्ने
यहाँनिर
अब तलको हाक चाहिँ मालपोतमा भ्रष्टाचार हुने, अब त्यसपछि सबै दोषी हुनु त हुँदैन। कसले बदमासी गरेको छ त्यो दोषी हुनु पर्यो। तपाईँले बाटो बनाउनु छ भने चाहिँ बाटोमा भ्रष्टाचार गर्यो अनि बाटो बनाउने निर्णय गर्ने प्रधानमन्त्री दोषी भन्दैन।
हजुर, कहाँबाट?
भनेपछि यो जुन अहिले अख्तियारले जुन लिएर गयो मुद्दा लिएर गएको छ त्यसमा चाहिँ अब नेपाली काङ्ग्रेसले त्यत्रो असहमति
म यहाँनिर
अब त्यसबारेमा मैले के भन्नुपर्ने केही पनि छैन।
जनाएको
के भएको हो, कसो भएको हो मलाई जानकारी छैन।
खाना खाएकै छैन क्यान्टिनको।
कोही पनि निर्दोषी मान्छे निर्दोष मान्छे पर्नु हुँदैन, दोषी मान्छे उम्किनु हुँदैन भन्ने मान्यतामा म छु।
होइन, अब यहाँ पत्रकार सकेर अब सोझै आउने,
फेरि कङ्ग्रेसले त फसाइएको भनेर संसद अवरुद्ध पनि गर्यो नि त हिजो।
सोझै आउने ल।
अब त्यो चाहिँ त्यो हो भने अब मलाई त थाहा भएन।
खाना के हो?
त्यो यदि निर्दोष मान्छेलाई फसाइएको हो भने भन्न
होइन। जस्तै विष्णु पौडेलको छोराको चाहिँ बगैँचा जग्गै हुने, उनीहरू चाहिँ हुने भनेपछि पार्टीगत हिसाबले चाहिँ मुद्दा लगाएको भन्ने छ,
अब त्यस सम्बन्धमा मलाई लाग्दैन त्यस्तो पार्टीगत रूपमा चाहिँ गरेको जस्तो। यदि पार्टीगत गरेको हो भने त्यो उपयुक्त होइन।
गरेको जस्तो लाग्छ कि लाग्दैन?
सबैलाई के बोलाएको?
मैले त्यसबारेमा केही भन्नुपर्ने छैन।